बाँचेकी छु यो मन जलाई जलाई कति पीडा छ भने भगवान नसोध। प्रतिभा भन्दा पनि म विशेष गरी म पढ्छु भनेर नै आएको होइन, गाउँछु भन्ने कुरा यो त मूल्याङ्कन हुन्छ कि हुँदैन, दोधारमा थिएँ नि त म। अब कस्तो हुन्छ भने गीत सङ्गीतको यात्रामा रूप चाहिन्छ, यौवन चाहिन्छ, अब आँखा नै हो होइन, आँखा भयो भने पो संसार छ। राख्यौ सानो बधाई छ लेखेर हो लेखेर हो झस्के फोटो फेसबुकमा देखेर सानो साँच्चै पराई भएछौ। विश्वासै लाउँदैन अझै नि मलाई त के थाहा भो र घाती रहेछौ। बाबाले हेरिराख्नुपर्छ भने बाबाले मलाई छोरी नभने पनि केही छैन, किनभने म छोरी त बाबा मलाई जस्तोसुकै परिस्थितिमा पनि आफू घाँस काट्ने बेलामा पनि त्यो भिरमा चढ्दाखेरि पनि मलाई त्यही ठाउँमा राखेर भए पनि आफूले जुन सङ्घर्ष गर्नु। अहिले चाहिँ विष्णु माझी गीत नगाउने, किनभने आफ्नै स्वर त्यति राम्रो छ, उहाँको गीत किन गाउनु।
दर्शकवृन्दहरूलाई
विष्णु माझी चाहिँ होइन, म धना परियार नै हो। विष्णु माझी हुन त त्यस्तै लेखेरै आउनुपर्छ। म भर्खर आएको काठमाडौँ भन्ने कुरा मैले भर्खर काठमाडौँ भन्न मात्रै भर्खर जाने मैले।
PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्दीप खत्रीको नमस्कार। विशेष गरी PNP मिडियामा हामीले सामाजिक विषयवस्तुसँग सम्बन्धित रहेर भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। यदि तपाईँ हाम्रो नियमित दर्शक हुनुहुन्छ भने तपाईँले यो कुराको जानकारी अवश्य नै छ होला। यस्तै हामी आज चाहिँ मालाश्री रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ। पछिल्लो समय विष्णु माझीको जस्तै आवाज भनेर चर्चा कमाउनु भएकी दैलेखकी धना परियारको आज गीत रेकर्डिङ कार्यक्रम रहेको छ। मालाश्री रेकर्डिङ स्टुडियोमा हामी आइपुगेका छौँ र विशेष गरेर कलाकार रूपेश बागचनले उहाँलाई थोरै भए पनि आर्थिक सहयोग गर्दै हुनुहुन्छ। उहाँको आँखा र हातको उपचारको लागि समस्या रहेको अवस्थामा थोरै सहयोग हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। सहयोग हस्तान्तरण पनि हुनेछ आजको यो कार्यक्रममा र विशेष गरेर उहाँको गीत रेकर्डिङ हुँदैछ। गीत रेकर्डिङको विषयमा पनि हामी कुरा आउनुहोस् कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। धना परियारजी र रूपेश बागचनजी, हजुरहरू दुवैजनालाई PNP4.com स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
सुरुमा अब आज मालाश्री रेकर्डिङ स्टुडियोमा चाहिँ धनाजीले गीत रेकर्डिङ गराउँदै हुनुहुन्छ। कस्तो किसिमको गीत हो रूपेश बागचनजी, अलिकति बताइदिनुहोस्।
यो गीत अब कस्तो हो भन्नुहुन्छ भने अब सम्पूर्ण मेरो हाम्रो यो PNP मिडियालाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। बहिनीको इन्टरभ्यू हेरेँ मैले होइन, इन्टरभ्यू हेरिसकेपछि एकदम म भित्र गएँ, छिरेँ उहाँको एकदम कथा व्यथासँग त्यो लिइसकेपछि चाहिँ एउटा गीत म पनि तयार गर्नुपऱ्यो र बहिनीलाई एउटा चान्स दिनुपऱ्यो होइन, यति राम्रो कला गला छ भन्ने भावनाले स्पेसली अहिले हाम्रो धना बहिनीकै जीवनमा मेल खाने खालको गाना मैले शब्द सङ्कलन गरेर आज मालाश्री रेकर्डिङ स्टुडियोबाट आज बहिनीको भोकल हुँदैछ, हजुर रेकर्डिङ हुँदैछ।
रेकर्डिङ कसरी चाहिँ तपाईँलाई अलिकति भिडियो हेरेर पनि प्रेरणा मिल्यो भन्नुभयो, यो गीत चाहिँ उहाँलाई नै रेकर्डिङ गर्न दिनुपर्छ भनेर सोच चाहिँ कसरी आयो?
यस्तो भयो। अब अहिले कस्तो छ भन्नुहुन्छ भने गीत आफूभन्दा पनि सम्पूर्ण हाम्रो जति लोकप्रेमी साथीहरू हुनुहुन्छ उहाँको लागि भन्ने खालको एउटा छुट्टै भए पनि मैले अब उहाँको के छ भन्नुहुन्छ भने स्पेसली उहाँले गाउँदै आउनुभएको रहेछ, एउटा उहाँको एउटा राम्रो एकदम मलाई मनपर्ने भाग्य लेख्ने कलम होइन बहिनी, भाग्य लेख्ने कलम भन्ने खालको उहाँले बनाउनु भएको रहेछ। आज भाग्य लेख्ने कलम एउटा भयो, एउटा उहाँको जीवनमा एकदम यथार्थ भएको कुराहरूलाई बाहिर ल्याएर ल्याउन उहाँले जति भोग्नु भएको छ भन्ने खालको बनाएर मैले त्यो अब बाँचेकी छु यो मन जलाई जलाई भन्ने शब्द, कति पीडा छ भने भगवान् नसोध न मलाई भन्ने लेखेको छु। उहाँलाई पनि मैले शब्द देखाएँ, ठिक छ दाइ ल रेकर्ड गरौँ भन्ने कुरा नि गर्नुभयो, ल ठिकै छ गरौँ भन्ने तरिकाले मैले चाहिँ यो कुरालाई अगाडि बढाएँ।
विशेष गरेर दैलेखमा चाहिँ छाउपडी प्रथाको कारण चाहिँ हजुरको शरीरको केही भागहरू जल्न पुग्यो, त्यसपछि तपाईँ अलिकति अशक्त रूपमा पनि हुनुभयो। पछिल्लो समय काठमाडौँ आउनु भएको छ, धेरै गीतहरू रेकर्डिङ पनि गर्नुभएको छ, एकदमै आत्मबल आत्मविश्वासको साथ अगाडि बढिरहनु भएको छ। कस्तो भइरहेको छ? दैलेखदेखि काठमाडौँसम्म आइसक्नु भएको छ, यो यात्रा कस्तो रह्यो तपाईँको, अलिकति बताइदिनुहोस् न।
अब पहिलेको यात्रा हेर्दाखेरि जब अब दैलेखबाट काठमाडौँ आउँदाखेरि त्यो अवस्था हेर्ने हो भने जुन आज दादाहरूसँग छु, जुन हिमालय रेकर्डिङ स्टुडियोमा छु, एकदम अब सपना जस्तो पनि भनौँ न होइन। जुन त्यति बेला चाहिँ म 10 रुपियाँ मात्रै बोकेर आएको अवस्था थियो, जुन यहाँ पुग्छु यसरी गीत गाउँछु भन्ने चाहिँ यो सोचेकै थिइनँ मैले, यतिसम्म अवसर पाउँछु भन्ने सोचेकै थिइनँ। सो जे होस् दादाहरूले माया गरिदिनु भयो अनि मेरो स्वरलाई राम्रो छ भनिदिनु भयो, कस्तो छ त्यो त मलाई थाहा छैन। म सायद सबैलाई होला, मलाई आफ्नो कुरा आफूलाई केही नै मन नपर्ने, अनि मन परे पनि फेरि अब भनौँ न मूल्याङ्कन हुन्छ कि हुँदैन आफ्नो अवस्था हेर्ने हो भने भन्ने हुनुहुन्छ। तर एउटा कुरा विश्वास पनि थियो, यदि म भित्र कुनै एउटा कुरा राम्रो छ भने यसको कदर हुनेछ, यसको म कुनै केही मूल्याङ्कन पाउनेछु, यसको सायद राम्रो छ भने। र सो त्यही दादाहरूबाट पाएँ, सम्पूर्ण दादाहरूले। अनि दादाहरूले जुन भिडियो हेर्ने बित्तिकै भन्नुभएको थियो मलाई, नानी म तिमीलाई गीत दिन्छु, भाग्य लेख्ने कलम हेरेँ अनि स्वर मन पर्यो भन्नुभयो। अनि अहिले दादाहरूसँग छु, गीत रेकर्ड गराइरहेको छु, एकदम खुसी छु।
यसरी अहिले पछिल्लो समय धेरैभन्दा धेरै दर्शकहरूको माया साथ सहयोग पाउनु भएको छ, यस्तै मनकारी हातहरूको पनि साथ सहयोग पाइरहनु भएको छ। तर पारिवारिक रूपमा चाहिँ तपाईँ विचलित हुनु परेको अवस्था, बुबाबाट पनि त्यतिको माया नपाउनु भएको, साथीभाइबाट पनि अलिकति अवहेलना सहनु परेको भनेर तपाईँले कुरा गरिसक्नु भएको छ, त्यो बारेमा अलिकति चाहिँ भनिदिनुहोस् न।
अब त्यो त हिजो कस्तो छ भने अब हामी भनेको अब पहाडतिरका मान्छेहरू, गाउँ भनेपछि त गाउँ नै हो, प्रायः बुझेको हुँदैनन् होइन। बुझेकाहरूलाई पनि त्यस्तै त हो होइन, बुझेकाहरूले नि कतिपय कुराहरू नबुझे जस्तो हुनुपर्ने बाध्यता हुन्छ। फ्यामिलीको कुरा गर्दा पनि अब सबै थाहा पाइसक्नु भएको छ, भन्नुपर्ने खासै केही नै छैन। त्यस्तै हो। र साथीहरूले जे जस्तो गरे पनि उनीहरू आज चाहिँ मैले केही गर्न सकेँ, उनीहरूले हिजो जे गरेका थिए म गर्न सक्दिनँ भनेर घरमै बसेको भए अरू अरू कुनै केही गरेर हिँडेको भए हुँदैन थियो होला। मैले काम गर्नुपर्छ अनि धेरै छन् म जस्ता जमकुमारी पारिजातलाई मैले आफ्नो अगाडि ल्याएर आएँ, गर्न सक्छु, बढ्छु, सहयोगी हातहरू सहयोगी मनहरू पाउनेछु। यो संसार जुन मेरो गाउँमा त्यो ठाउँमा चाहिँ मेरो लागि कोही नभए पनि कोही ठाउँमा चाहिँ हुनुहुन्छ मेरो लागि होइन, म गर्छु जान्छु भनेर यहाँसम्म आएर अहिले मैले भगवान् पाएको छु, जुन दादाहरू पाएको छु, दिदीहरू पाएको छु, सम्पूर्ण अहिले यति सहयोग छ, यति सपोर्ट छ। हिजोको संसारलाई उ गरेर जुन सम्झिएर त्यो पछाडि सर्नुभन्दा पनि बाँच्ने आधार भएको छ आज। जुन त्यो सङ्घर्ष नगरेको भए आज यहाँ पुग्दैन थिएँ कि। सङ्घर्ष नै जीवन हो, गर्नुपर्छ।
प्रतिभालाई अगाडि बढाउने उद्देश्यले तपाईँ राजधानीसम्म आउनुभयो, स्कुल पनि पढ्न पाउनु भएन भन्ने छ, तपाईँको के छ?
प्रतिभाभन्दा पनि म विशेष गरी म पढ्छु भनेर नै आएको होइन, गाउँछु भन्ने कुरा यो त मूल्याङ्कन हुन्छ कि हुँदैन, दोधारमा थिएँ नि त म। अब कस्तो हुन्छ भने गीत सङ्गीतको यात्रामा रूप चाहिन्छ, यौवन चाहिन्छ होइन, सबै कुरा चाहिन्छ भनिरहँदाखेरि चाहिँ मैले गर्न सक्दिनँ, त्यसो भए त कलाकारमा हुनुपर्ने गुण नै छैन मसँग, त्यसो भने त म सक्दिनँ। यो सोच थियो। मैले जति गीत गाए पनि मैले चाहिँ यो ठाउँमा त्यसो भए मेरो लागि स्थान छैन, सो म पढ्न चाहिँ पढ्छु भन्ने चाहिँ पढाइ पढ्छु भनेर म यहाँ आएको हो। सो
अहिले पढाइको लागि चाहिँ केही प्रक्रिया चलाउनु भयो?
पढाइको लागि चाहिँ अहिले चाहिँ मेरो 12मा पढ्दाखेरि चाहिँ मेरो 11को होइन 12को कलेज फी तिर्न बाँकी नै थियो। अनि त्यो पोखराबाट एकजना सर आएर उहाँले डिबी विश्वकर्मा सरले आएर त्यो पढाइको जिम्मा लगिदिनु भएको छ उहाँले, अनि पढ्न सक्छ। त्यसै गरी पढाइको लागि त सम्पूर्ण ठाउँबाट प्रोसेस आइरहेछ। उहाँले चाहिँ विशेष आएर नि मेरो पे गरेर अब सम्पूर्ण जिम्मेवारी म र आजदेखि तिम्रो अभिभावक म छु भनिसक्नु भएको छ। अहिले चाहिँ पढाइको लागि उहाँले गरिदिनु भएको छ, पढ्छु र प्रथम कुरा चाहिँ उपचार गर्छु भन्ने कुरामा लागिरहेको छु।
हजुर, विशेष गरेर तपाईँले आफैले भन्नुभयो कलाकारिता क्षेत्रमा चाहिँ रूप रङ यौवन जोवनको कुरा आउँछ भनेर। जसरी तपाईँ जुन दुर्घटना भयो, काली लाग्दो दुर्घटना भयो, त्यसलाई धेरै सम्झिन चाहनु भएको छैन तपाईँले पनि। त्यो घटना भइसकेपछि चाहिँ आर्थिक अवस्थाकै कमजोरको कारण तपाईँले उपचार अगाडि बढाउन नपाउनु भएको अवस्था होइन?
आर्थिक अभाव पनि र गाउँमा अब यस्तो घटना भए लगत्तै त्यस्तो पुर्याउने खालको अस्पताल पनि नहुने होइन, अनि सबै कुरा त्यस्तै त्यस्तै भनौँ न।
अब वर्षौँ बितिसकेको छ, अहिले चाहिँ पछिल्लो अवस्था के छ? स्वास्थ्य अवस्था, चिकित्सक कहाँ जानुभयो होला, के भन्नुभएको छ उहाँहरूले?
होइन, म जान नै भ्याएकी छैन र डक्टरहरूले पनि उहाँको व्यस्तताका कारण अनि भेट्ने त्यस्तो टाइम नै मिलिरहेको छैन। जान्छु भन्छु, सो टाइम मिलिरहेको छैन। अब चाहिँ अलि पहिलेभन्दा अलिक अलिक कम छु, व्यस्तता त्यति छैन। जान्छु भनेछु तर डक्टरको टाइम नमिलेर जानु पाएको छैन।
आँखाको दृष्टि पनि कमजोर, एउटा आँखाको चाहिँ कमजोर छ तपाईँको,
हजुर एकदम।
त्यो बारेमा चाहिँ के गर्नुभएको छ?
मलाई त अरूभन्दा पनि विशेष त अब आँखा नै हो होइन।
हजुर,
आँखा भयो भने पो संसार छ, आँखा छैन भने अपाङ्ग त अपाङ्ग नै छन्, सबैले भोगेकै छन्। तर विशेष गरी आँखा चाहिँ बनाउनुपर्छ, आँखा मेरो खुल्छ कि म यसको लागि पनि गर्नेछु। र अहिले मेरो यो हातको कारण यो घाँटी सुन्निने, गीत गाउन नमिल्ने, धेरै गीतहरू मैले गाउन नसकेर उ गरेकी छु, किनभने घाँटीको प्रब्लम आएको छ हातको कारण। अहिले हातको उपचार गरेर पछि सबै कुरा हुन्छ, सायद गर्छ उपचार।
अहिले काठमाडौँमा चाहिँ कोसँग बसिरहनु भएको छ तपाईँ?
अहिले काठमाडौँ मेरो दाइको छोरा छ, उसँगै बसिरहेको छु।
हजुर, सबै ठिक छ।
हजुर एकदम।
अब रेकर्डिङमा तपाईँको बारम्बार धेरै गीतहरू आइसके, बजारमा पनि आइसके, धेरै दर्शकवृन्दहरूले राम्रो मान्नु भएको छ। एउटा गीत चाहिँ तपाईँलाई मनपर्ने एउटा गीत चाहिँ दर्शकहरूलाई थोरै गुनगुनाएर सुनाइदिनुहोस् न।
गीत त सबै रेकर्ड भए जति सबै मनपर्छ होइन, सबै गीतहरू त्यो मन नपर्ने खालको कुनै गीत नै छैनन्, सबै गीतहरू एकदमै मनपर्ने नै छन्। सो म बधाई भन्ने गीत जुन गायत्री थापा दिदीको बधाई भन्ने गीत छ, यो धेरै सुनेर हो कि यो मात्रै कण्ठ छ, म यो गीत गाउँछु। राख्यो सानो बधाई छ लेखेर हो लेखेर हो, झस्के फोटो फेसबुकमा देखेर सानो साँच्चै पराई भएछौ। विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ। राख्यौ सानो बधाई छ लेखेर हो लेखेर हो, झस्के फोटो फेसबुकमा देखेर सानो साँच्चै पराई भएछौ। विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ। विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ। हजुर।
निकै नै सुमधुर आवाज छ तपाईँको पक्कै पनि। जसरी तपाईँले यो गीत गाइरहँदा तपाईँले अघिल्लो मिडियामा केही मिडियामा अन्तर्वार्ता दिनुहुँदा चाहिँ बुबाले अहिलेसम्म छोरी भनेर समेत नपुकारेको भनेर भन्नुभएको थियो। यतिखेर अब तपाईँको बुवा लगायत कसैले हेरिरहनु भएको छ भने केही सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
बाबाले हेरिराख्नुपर्छ भने बाबाले मलाई छोरी नभने पनि केही छैन, किनभने म छोरी त बाबाकै हो।
केही छैन। सो मेरो बाबाले मलाई माया नगर्नुहुन्छ सायद, किन नगर्नु, आफ्नो छोराछोरी आफ्नो सन्तान होइन, माया चाहिँ गर्नुहुन्छ। नबोले पनि माया चाहिँ गर्नुहुन्छ होला जहाँसम्म, नगरे पनि केही छैन। म त उहाँकै छोरी हो, मैले माया गर्न पाउने अधिकार त छ यो कुरो भए पनि। त्यही भन्न चाहन्छु, मेरो बाबाले हेर्नुभएको छ भने बाबालाई एकदम माया गर्छु। आमा बाबा, बाबा भन्ने एकदम ठुलो रहर छ मलाई। सायद बाबाले यदि आफ्नो सास बाबाको सास रहेसम्म मलाई बाबा भन्ने अधिकार दिनुभएछ भने यही नै मेरो खुसी हुनेछ, यही भन्न चाहन्छु।
आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मेरो आमा नै मेरो जिन्दगी हुनुहुन्छ। सो मेरो आमाले चाहिँ मलाई कहिले पनि त्यस्तो नराम्रो नराम्रो सायद कसैको आमा पनि गर्नुहुन्न। प्रायः मेरो आमा चाहिँ प्रत्येक कुरामा केयर गर्नुहुन्छ। मेरो आमा चाहिँ घमण्डी हुनुहुँदैन, मूर्ख हुनुहुँदैन, चोर्नु हुँदैन, झगडा गर्नु हुँदैन, सोझो बन्नुपर्छ, सम्मान गर्नुपर्छ सबैलाई, राम्रो बोल्नुपर्छ, मिठो बोल्नुपर्छ। मेरो आमा त्यो गाउँमा भए पनि अनि आफू जस्तो सुकै अवस्थामा पनि पढ्नुपर्छ भन्ने कुरालाई चाहिँ अगाडि राख्नुभयो र मलाई जस्तो सुकै परिस्थितिमा पनि आफू घाँस काट्ने बेलामा पनि त्यो भिरमा चढ्दाखेरि पनि मलाई त्यही ठाउँमा राखेर भए पनि आफूले जुन सङ्घर्ष गर्नुभयो, जुन त्यो हामी त्यो जलिरहेको घरमा मलाई निकाल्नु भयो र आज यो संसार देखाउनु भएको छ। आमाको बारेमा त अब कुनै शब्द नै छैन भन्ने।
पक्कै पनि तपाईँको आमा निकै नै महान हुनुहुन्छ, जसरी यहाँसम्म अगाडि बढाउनु भयो। अब राजधानीसम्म आइपुग्नु भएको छ, तपाईँको साङ्गीतिक यात्रा पनि अगाडि बढ्दैछ। अब यो गीत सङ्गीतको मार्फतबाट अगाडि बढ्नुहुन्छ, साथसाथै आफ्नो उपचार पनि अगाडि बढाउने तपाईँले भनिसक्नुभयो। त्योभन्दा बाहेक अरू केही गर्ने विचार छ कि छैन?
जुन परिस्थितिमा म हिजो थिएँ त्यही आज पनि अहिलेका बालबालिकाहरूले त्यो भोगिरहेका छन्। यदि सकेछु भने दादाहरूको सबै दादा दिदीहरूको सपोर्ट पाएछु भने गाउँ जानेछु र जुन विकृति विसङ्गति छ यसलाई पार लाउने केही उपायहरू खोज्नेछु। यदि उनीहरूले दिएछन् भने मलाई चाहिँ त्यो स्थान जुन हिजोको त्यो संसार होइन, अब नयाँ संसार
विशेष गरेर चाहिँ तपाईँ छाउपडी प्रथालाई उन्मूलन गर्नतर्फ लाग्नुहुन्छ।
उन्मूलन गर्छु, एकदमै उन्मूलन गर्छु र म जस्तै र मेरो जस्तो अवस्था भएका जुन हुनुहुन्छ उहाँलाई चाहिँ सहयोग गर्छु, सपोर्ट गर्छु।
पक्कै पनि रूपेशजी, जसरी तपाईँले उहाँलाई हेरेर, उहाँको जीवनलाई हेरेर उहाँलाई थोरै भए पनि सहयोग गरौँ भनेर जुन किसिमले सोच्नुभयो, अब उहाँमा चाहिँ तपाईँ आफै पनि कलाकार हुनुहुन्छ, कस्तो किसिमको सम्भावना देख्नु भएको छ?
उहाँको राम्रो छ, उहाँको अलिकति कला गला सबैले मन पराइदिएको छन् होइन। सायद अब हामी जस्तै अब पैसा भन्ने कुरो लाई पैसा नै ठुलो कुरो होइन भन्ने सोचेर एउटा साथीहरूले सबै दुई चारजना साथीहरूले मैले पनि अहिले के गरिरहेको छु भने ठिक छ मेरो यस्तो धन बहिनीको यस्तो उपचारको प्रक्रियामा हुने छ, त्यो के छ साथीहरूले सहयोग गर्न सकिन्छ भने छोटो समय भइदियो। फेरि छोटो समय भएर मैले अलिकति 8-10 हजार रुपियाँ आज चाहिँ ल तपाईँहरूको PNP media मार्फत बहिनीलाई चाहिँ केही सहयोग गर्न सक्छु भनेर र दुई चारजना साथीहरूसँग ल्याएको छु। मैले साथीहरूको प्लस नाम पनि भनिदिन्छु होइन।
पक्कै पनि साथीहरूको जसले सहयोग गर्नुभएको छ उहाँको नाम पनि भन्नु,
हुन्छ, म स्पेसली त पहिला आफैले गर्नु पऱ्यो, अरूलाई गर्नुहोस् भन्नुभन्दा नि मैले गीतको उहाँको पारिश्रमिक म उहाँलाई छुट्टै दिन्छु होइन। मैले अहिले उहाँलाई सहयोगको लागि रु 2000 रुपियाँ मैले मेरो तर्फबाट गरेको छु। प्लस गोमा खत्री हुनुहुन्छ हाम्रो कालीकोटको दिदी हुनुहुन्छ, उहाँले 1500 गर्नुभएको छ। देव परियार हुनुहुन्छ दाङको दाई, 1000 गर्नुभएको छ। अनिल जियाम हुनुहुन्छ दाङको नै हुनुहुन्छ हाम्रो अनिल जियाम सर, मेरो एकदम अत्यन्तै मिल्ने साथी हुनुहुन्छ, उहाँले रु 1000 गर्नुभएको छ। बुद्ध परियार हुनुहुन्छ गोर्खाको सर, उहाँले 1000 गर्नुभएको छ। विनोद छिनाल हुनुहुन्छ, उहाँले पनि 1000 गर्नुभएको छ। उहाँ सरले अहिले गोलकुपाखामा उहाँको एउटा व्यावसायिक छ। प्लस भागीराम परियार बाँकीको हुनुहुन्छ, उहाँले 500 रु 500 गर्नुभएको छ। सहयोग भनेको यो लाखौँ गर्नु पर्दैन होइन। सहयोग भन्ने एउटा जुन अहिले हाम्रो पहिलेको भन्दा अहिले फरक तरिकाले आइरहेछ। तपाईँहरूले सक्नुहुन्छ भने 100 रुपियाँ 1 रुपियाँबाट सुरु गर्दा पनि हुन्छ होइन, केही छैन। त्यस कारणले गर्दा यो हाम्रो
आफ्नो दक्ष अनुसार सहयोग गर्ने त हो नि।
दक्ष अनुसार सहयोग गर्ने हो। यो हाम्रा सहयोगी हातलाई एकदम हृदयदेखि नै मेरो प्लस हाम्रो धन बहिनीकोदेखि नै म एकदम सबैलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। प्लस बहिनीको यो अलिकति मलाई विदेशबाट पनि साथीहरूले मेरो एकजना आशिष परियार भन्ने हुनुहुन्छ यता पोखरा बागलुङतिरको साथी, बहिनीले अहिले क्याप लगाइराख्नु भएको छ होइन। लेडिज मान्छेलाई क्याप अलिकति त्यो म्याच नगरेको हो कि एउटा ऊ गराउनु पर्यो, एउटा सल हुन्छ नि यो मुस्लिम टाइपले हालिरहेको हुन्छ नि, त्यो गर्नु पऱ्यो रुपेश सर के छ भन्ने कुरा नि बहिनीलाई बिहान मैले सोधेको थिएँ, अलिकति आँखाको समस्या रहेछ, सायद बहिनीलाई मैले भोलि या पर्सि टाइम मिल्यो भने उहाँको र मेरो टाइम भयो भने म सायद त्यो आँखाको उपचारको लागि पनि या तिलगङ्गामा सायद मैले नै लिएर जान्छु उहाँलाई, उहाँको टाइम के छ भोलि र पर्सिको बिचमा।
हजुर हजुर हजुर,
त्यसपछि अरू सहयोगी हात पनि कहाँ कहाँबाट आउनुहुन्छ, डाइरेक्ट म धना बहिनीको नम्बर उहाँकोमा सेयर गरेर उहाँहरूलाई गर्नुभयो भने चाहिँ ठिकै छ, बाटो खुल्ला छ, बहिनीलाई सहयोग गर्न सक्नुहुन्छ।
एकपटक पक्कै पनि हस्तान्तरण गरिदिनुहोस् न।
हुन्छ बहिनी, यो जम्मा 8000 रुपियाँ सहयोग भएको छ सबै मेरो साथीहरूबाट, मेरो दाईहरूबाट, मेरो दिदीहरूबाट होइन। अरू अब साथीहरू त्यसरी मेरो सम्पर्कमा आउनु र आउनुभयो भने म अझै प्रयास जारी नै छ मेरो। त्यो भयो भने म बहिनीलाई अझै पनि मैले गर्न सक्ने म गर्छु जस्तो लागिरहेछ।
पक्कै नै निकै नै मनकारी मनको हुनुहुन्छ तपाईँ। सहयोगी हातहरू जसरी अगाडि बढाइदिनु भयो, साथीभाइ मार्फत पनि सहयोग गरिदिनु भयो, यसको लागि हामी पिएनपी मिडियाको तर्फबाट पनि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर उहाँ अब कलाकारिता क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत गाइरहनु भएको छ होइन, दर्शकहरूको साथ र माया पनि पाइरहनु भएको छ। उहाँ चाहिँ अब अरूभन्दा पनि विशेष गरी आँखाको उपचार गर्ने भन्दै हुनुहुन्थ्यो, त्यो पनि तपाईँले व्यवस्था गरिदिनु हुनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। धनाजी, कस्तो अनुभव भइरहेको छ?
अब दादाले सबै भनिसक्नुभयो, मैले त भन्ने केही नै छैन, मसँग त कुनै शब्द नै छैन जुन उहाँहरूलाई thank you भन्ने होइन। हिजो त्यो रोइरहने अवस्थामा जुन म हिजो जहाँ थिएँ त्यो अवस्थामा थिएँ र आज दादाले भनिसक्नुभयो, म हिजो म छु तेरो लागि भन्ने मान्छेहरूको अभावमा तडपेकी थिएँ र आज यो 8000 पनि यति धेरै लाग्छ होइन। मेरो लागि चाहिँ यति धेरै हो जुन भनेर शब्द छैन, पण मसँग शब्द नै छैन जुन करोडौँ लगानी गर्नुपर्छ र करोडौँ त्यो सहयोग गर्नुपर्छ भन्ने होइन। दादाले नै भनिसक्नुभयो, अब मैले भन्नु केही छैन यसमा चाहिँ।
हजुर, जसरी रूपेशजीले पनि भन्नुभयो पारिश्रमिक पनि छुट्टै दिन्छु भनेर, जसरी तपाईँले धेरै गीत रेकर्ड गराइसक्नु भएको छ, धेरै गीतहरू दर्शकवृन्दले पनि मन पराउनु भएको छ, पारिश्रमिक चाहिँ तपाईँले तोक्नुहुन्छ कि उहाँहरूले विचार गरिदिनुहुन्छ?
दादाहरूले नै विचार गरेर दिनुहुन्छ, उहाँ नै दिनुहुन्छ। हजुर हजुर एकदमै।
यसमा सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अब कस्तो हुन्छ भने म त सन्तुष्ट नै हुनुपर्छ, किनभने उहाँहरूले बनाइदिएर त म भएको होइन, म आफै बन्छु भनेर आएको होइन, मेरो खुसीले आएको होइन। सो फेरि मेरो सानैदेखिको एउटा हेबिट कस्तो हुन्छ भने मलाई आफ्नै सामान प्यारो लाग्ने, फेरि म छु भन्ने शब्द नै प्यारो लाग्ने, फेरि आज यति धेरै दादाहरू हुनुहुँदाखेरि अनि खुसीको सीमा नै छैन, एकदम खुसी छु। दादाहरूको मन भोलि कहिलेकाहीँ ढिला पुग्छु स्टुडियोमा, अलिकति रिसाउनुहुन्छ, सो त्यस्तै अलिकति समस्या भएर मात्रै हो, नत्र अनि जुन घमण्डी छ धना भन्नुपर्ने अवस्था नआओस्, दादाहरूको मन दुखाउनु पर्ने अवस्था नआओस्। म सधैँ आज जति प्यारो छु भोलि पनि त्यति नै प्यारो दादाहरूको भइराखौँ। अरू के।
हजुर, विगतमा तपाईँ गायिका विष्णु माझीको जस्तै स्वर भएको भनेर पनि निकै चिरपरिचित हुनुभयो। उहाँलाई कसरी लिनुभएको छ तपाईँले? एउटा उहाँको कुनै सृजना अथवा गीत गाएर सुनाइदिन सक्नुहुन्छ दर्शकवृन्दहरूलाई?
अहिले चाहिँ विष्णु माझी गीत नगाउने, किनभने आफ्नै स्वर त्यति राम्रो छ, उहाँको गीत किन गाउने भन्नुभएको छ दर्शकहरूले, जुन दादा दिदीहरूले होइन।
हजुर
म उहाँको गीत चाहिँ गाइरहन्छु प्रायः, किनभने उहाँ यदि कलाकार नभएको भए म पनि हुँदैन थिएँ कि पनि भन्छु।
हजुर,
उहाँको हजुर हजुर, उहाँको गीतहरू धेरैभन्दा धेरै मैले नछुटाएर सुन्छु, पुरानो गीतहरूदेखि अहिलेको चर्चित गीतहरूसम्म म उहाँको गीतहरू सुन्छु।
उहाँलाई नै आइडल मान्नुहुन्छ तपाईँ?
जतिसुकै ठुलो अवस्था कलाकार भयो भने पनि म उहाँको गीत चाहिँ म सम्झिरहनेछु, गाइरहनेछु। तर विष्णु माझीको जस्तो आवाज भनिदिनु भयो, उहाँको गीत गाइरहँदा सुनिरहँदाखेरि उहाँको जस्तै कति कति बेला चाहिँ त्यो टोन आउनु स्वाभाविक हो, तर विष्णु माझी चाहिँ होइन, म धना परियार नै हो। विष्णु माझी हुन त त्यस्तै लेखेरै आउनुपर्छ सायद होइन, उहाँको स्वरको बराबर हामी पुग्दैनौँ। जसले
धना परियार नै अब आगामी दिनमा चाहिँ एकदमै अगाडि बढ्दै जाँदाखेरि एउटा सफल गायिकाको रूपमा चिनिनुहुनेछ, यही कामना पनि गर्छौँ हामी।
Thank you, thank you so much. So मैले सङ्गीत सिकेको छैन, अब यहाँभन्दा पछिका गीतहरू जुन दादाहरूले चाहिँ दिनुभएको छ अवसर, यो 3-4वटा गीतहरू छन्, म यो फाइनल गरेर यहाँभन्दा पछि चाहिँ गीत रेकर्डमा त्यति लाग्दिनँ, किनभने जब म आफूमा कन्फिडेन्ट हुन्न, म गीत गाउन सक्छु भन्ने मेरो एउटा शक्ति क्षमता हुँदैन, त्यो शक्ति नहुन्जेलसम्म म गीत गाउँदिनँ, किनभने मैले स्टुडियोमा सास्ती खेप्नु परेको छ। सो स्केल नै थाहा छैन, गीत कता बजिरहेछ म कता गाइरहेको छु त्यो थाहा छैन। सो ट्राई गर्नेछु म त्यो सङ्गीत सिकिसकेपछि फेरि त्यसभन्दा पछि अलि कस्तो हुन्छ त्यो उ गरेर आउनेछु। सो अहिले चाहिँ दादाले जुन गर्नुपर्छ नानी।
हजुर रुपेशजी, जसरी उहाँले भनिरहनु भएको छ कि सङ्गीतमा पनि लाग्ने, तपाईँले आफैले सहयोग पनि हस्तान्तरण गर्नुभयो साथीहरू मार्फत, अब आगामी दिनमा चाहिँ उहाँ कसरी अगाडि बढ्दा ठिक हुन्छ जस्तो लाग्छ? तपाईँले त उहाँलाई निकै नजिकबाट निहालिरहनु भएको छ, उहाँकै जीवनीमा आधारित रहेर शब्द कोर्नुभयो, आज त्यही गीत रेकर्डिङ पनि हुँदैछ, के भन्नुहुन्छ त?
यस्तो छ, उहाँको के छ भनेपछि अब अहिले उहाँले भनिसक्नुभयो, बहिनीले भनिसक्नुभयो, क्लास लिनुभएको छैन, सङ्गीत एकातिर कुदिरहेछ, मेरो स्वर एकातिर कुदिरहेछ भनेर। अब सङ्गीत त मान्छेमा एउटा उहाँको एकदम गलाले साथ दिएको छ, सङ्गीत सिक्नै पर्ने भएको कारणले गर्दाखेरि उहाँले सङ्गीत सिक्दा नै राम्रो हुन्छ। अहिले नयाँ नयाँमा के छ भनेपछि मान्छेलाई अलिकति सबैले फलो गर्ने, भोलि गएर भइसकेपछि यही हो भन्ने तरिकाले अलिकति व्यवस्था गरेको अवस्थामा उहाँले सङ्गीत सिकेर अलि आफू परिपक्व भएरै एउटा आफूले रेट कायम गरेर बस्दा पनि धेरै राम्रो हुन्छ भन्ने सोचिरहेको छु, मैले चाहिँ सोचिरहेको छु होइन। अब हाम्रो एकजना आदरणीय राजु परियार दाई हुनुहुन्छ, विष्णु माझी दिदीकै कुरा गरौँ। विष्णु माझी दिदीकै अहिले परेसानी कति भइसक्यो तपाईँले थाहा पाइसक्नुभयो होइन। किनकि एउटा गाना लेखेको मान्छेले रेकर्ड गर्न नसक्ने अवस्था आइसक्यो क्या उहाँहरूलाई राखेर। त्यो भइसकेपछि एउटा कमसेकम एउटा अहिले पछिल्लो पिँढीमा पनि बहिनीहरूको यति राम्रो गला छ, यो गलालाई चाहिँ सही तरिकाले सही बेलामा सदुपयोग गरिसकेपछि बहिनीको एउटा पढाइलाई पनि एउटा नियन्त्रण दिनुभएको छ, पढ्दै पनि हुनुहुन्छ। यसमा भ्याइ नभ्याइ जस्तो पाए उस्तै गीत गाएर भ्याइ नभ्याइ हुनुभन्दा पनि गानाहरू राम्रोहरू चुज गरेर आफूले सङ्गीत सिकेर लाग्दा राम्रो हुन्छ भन्ने सन्देश दिन्छु म बहिनीलाई पनि, सुझाव सल्लाह दिन्छु।
हजुर ठिक छ, हामी कार्यक्रमको अब अन्तिम अन्तिमतिर पनि छौँ, यहाँ रेकर्डिङको टाइम पनि भइसकेको छ। अब जसरी धनाजीलाई तपाईँले सहयोग त गर्नुभयो, उहाँको आँखाको उपचारको लागि पनि तपाईँले प्रतिबद्धता जनाइसक्नु भएको छ, धेरै कुराहरू आउँछन् होला आर्थिक रूपमा, आर्थिक पाटोमा हेर्दाखेरि कोही सहयोगी मनकारी मनहरू जो धना परियारजीलाई सहयोग गर्न चाहनुहुन्छ, सहयोगी हातहरू अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म यस्तो छ, उहाँहरूलाई सहयोगी हातहरू फैलाउन चाहनुहुन्छ भने धना बहिनीका थुप्रै भिडियोहरू आइसके। धना बहिनीको नम्बर कहाँ पाऊँ कहाँ खोजौँ भन्ने अवस्था पनि छैन। धना बहिनीको धना परियार नै छ फेसबुकमा आइडी, उहाँलाई धना बहिनी भनेर सर्च गरेर मेसेन्जरमा गएर बहिनी कता हुनुहुन्छ के हुनुहुन्छ ल हजुरको नम्बर दिनुहोस् भनेर डाइरेक्ट उहाँलाई नै सहयोग गर्न सक्नुहुन्छ। अब तपाईँको सानो सहयोगले उहाँको लागि ठुलो अमूल्य हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण अब यो पिएनपी मिडियाबाट हेर्न आउने सम्पूर्ण हाम्रा दर्शकहरूले के गरिदिनु होला भने चाहिँ यसलाई सेयर र लाइक गरिदिनु होला, किनकि हजुरको सानो सेयर लाइकले गर्दाखेरि धना बहिनीलाई अझै पनि केही सहयोग हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि अब सहयोगी हातहरू यदि हुनुहुन्छ भने तपाईँहरू अब सानो एउटा पकेट खर्च बचाएर तपाईँको हैसियत अनुसार होइन, पैसा त मान्छेलाई कहिले पनि पुग्दैन, धना बहिनीलाई डाइरेक्ट धना बहिनीको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। प्लस हामीले यो पिएनपी मिडियामै सायद हाम्रो धना बहिनीको नम्बर हामी त्यहाँ राखिदिन्छौँ। यो पिएनपी मार्फत तपाईँहरू मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ।
अन्तिममा छौँ हामी, धनाजी केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त दादा thank you so much दादालाई। अनि सो गीत गाउनुपर्छ मैले लेखाएको छु भन्नुभयो र दादाले अस्ति नै मलाई मेसेन्जरमा पठाउनु भएको थियो। शब्द हेर्ने बित्तिकै मैले गीत धेरै रेकर्ड गराइसकेँ र दादाको गीत त्यो सुन्ने बित्तिकै मलाई मन पऱ्यो होइन। दादा म रेकर्ड गर्छु भनेर दादा thank you so much, जुन हजुरहरूले मेरो लागि यत्रो गरिदिनु भएको छ, म ऋणी छु हजुरहरूको यो सहयोग सपोर्टको म व्याख्या गर्न सक्दिनँ। र फेरि पनि अझै पनि म आफू अब दक्ष भएँ भने साङ्गीतिक यात्रामा दादाले भनिसक्नुभयो, म त दादाहरूलाई नै सोध्ने दादा मैले के गर्नुपर्छ भनेर, किनभने म भर्खर आएको काठमाडौँ भन्ने कुरा मैले भर्खर काठमाडौँ भन्न मात्रै भर्खर जाने मैले, त्यसैले अब दादाहरू हुनुहुन्छ अग्रज दादाहरूलाई सोध्नेछु र म दक्ष भएपछि आउनेछु। र अहिले उपचार र सँगै मेरो अब पढाइ पनि इक्जाम पनि आउँदैछ, सो यसको लागि पनि गर्नुपर्ने भावनाले उपचार म अहिले चाहिँ हातको लगत्तै हातको उपचार गर्ने उसमा छु। यो हातको उपचार गरेँ भने अनि उपचारको उसमा छु, के कति खर्च लाग्छ सायद त्यो डक्टरले भन्नुभयो भने फेरि पनि सायद मिडियामा आउनै पर्ने होला मैले, किनभने अरू कुनै बाटो छैन र जुन जतिले सहयोग सपोर्ट गर्नुभएको छ र फेरि पनि सहयोग सपोर्ट गरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्न चाहन्छु।
हजुर, आज रेकर्डिङ हुने गीत धनाजीले आज जुन गीत गाउँदै हुनुहुन्छ तपाईँले शब्द कोर्नु भएको छ, अलिकति हजुरले नै गुनगुनाइदिनु।
मैले धना बहिनीलाई ठ्याक्कै अलिकति उ गरेर 2-3 दिन अगाडि नै ल गर्नुहोस् भने राम्रो हुन्थ्यो। रेकर्ड भइसकेपछि अहिले उहाँले गर्न सक्नुहुन्छ गर्न चाहिँ, तर पनि म हे न्याउली चढी तडपिँदा साँझमा, तडपिँदा साँझमा, छटपटिएमा कडा माझमा, यो मन जलाई जलाई बाँचेकी छु, यो मन जलाई जलाई कति पीडा छ भनी भगवान नसोधन मलाई। यसको ट्र्याक पनि अलि एकातिर गयो, ठिकै छ, अहिले निक्ल्यो भने।
हजुर, तपाईँ पनि गीत गाउनुहुन्छ। अब तपाईँको चाहिँ कस्तो कलाकारिता क्षेत्रमा कसरी अगाडि बढ्नुहुन्छ?
मेरो यस्तो भयो, म अब 61-62तिर मैले नारीको सिउँदो खाली छ गर्दा तिम्रो आश भन्ने निकालेँ। यो सुर्ताल म्युजिक आलोक श्रीकोबाट निकालिसकेपछि खासै त्यति चित्त बुझ्दो नभइसकेपछि मैले त्यतिखेर आफ्नै स्वरमा गरिरहेको थिएँ। अहिले चाहिँ म लेख्छु। लेखिसकेपछि मैले अस्ति तिजको सारी झरे झर्ला भन्ने मेरो आदरणीय दाई एकेराज बुढाथोकी गायिका हाम्रो चन्द्र चलाउने दिदीलाई दिएको थिएँ, उहाँले नै गर्नुभएको थियो। प्लस त्यसमा म्युजिक भिडियो चाहिँ म आफै र प्लस एउटा मेरो मोडल बहिनी प्रियङ्का नेपालीले गर्नुभएको थियो। अहिले फेरि त्यसमा पछाडि यो बहिनीको ठ्याक्कै सुनिसकेपछि यति राम्रो कलालाई हामीले साथ दिनुपर्छ, बहिनीलाई अगाडि बढाउनुपर्छ, ल ठिक छ म चाहिँ एउटा लेखिहाल्छु भनेर अर्को पनि तत्कालै एउटा बहिनीकै स्वरबाट एउटा मैले आमाको एउटा राम्रो बनाएको छु। मलाई अब राम्रो लागिरहेको छ यो गीतले कस्तो हुन्छ के हुन्छ।
त्यो पनि अलिकति थोरै सुनाइदिनु।
यो आमाको सायद कस्तो छ भन्नुहुन्छ भने कर्म भाग्य दिन आमाले जस्तै जन्म आमाले दिनुहुन्छ तर भाग्य चाहिँ दिन नहुने के। त्यो भएको कारणले मैले के भनिरहेको छु भने जन्म दिन आमाले हुने भाग्य लेख्ने बनायो नहुने, आखिर मरिजाने चोला मेरो भाग्य मेरो आमाले लेख्ने भइदिएको भए किन रुन्थे होला भन्ने शब्द बनाएको छु। यो पनि म चाँडै यो बहिनी मार्फत नै बहिनीकै आवाजबाट म बाहिर ल्याउने कोसिस गरिरहेको छु।
हस्, यहाँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, ल धन्यवाद।
दर्शकवृन्दहरू, जसरी सुदूरपश्चिम र मध्यपश्चिममा रहेको एउटा रूढिवादी परम्परा छाउपडी प्रथाको कारण धना परियारले आफ्नो शरीरका केही भागहरू जलेको अवस्थामा जीवन व्यतीत गरिरहनु परेको अवस्थामा पछिल्लो समय उहाँ राजधानी आउनुभएको छ। राजधानी काठमाडौँमा आएर धेरैजना मनकारी सहयोगी मनहरूको सहयोगको कारण गीत रेकर्डिङ गराइरहनु भएको छ र गीत सङ्गीतकै मार्फतबाट आफ्नो भविष्यलाई उज्जवल बनाउन चाहनुहुन्छ। विशेष गरेर उहाँ अहिले हातको उपचार गराइरहनु भएको छ र आँखा पनि एउटा आँखा अलिकति कम देख्ने अवस्थामा आँखाको पनि उपचार गराउन चाहनुहुन्छ। आज त कलाकार रूपेश बागचनले थोरै रकम भए पनि उहाँलाई सहयोग गर्नुभयो। दर्शकवृन्दहरू, यदि तपाईँ पनि आफ्नो सहयोगी हातहरू अघि बढाएर धना परियारको एउटा सफल गायिका बन्ने सपना पुरा गर्न चाहनुहुन्छ भने कृपया धना परियारको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। धना परियारको नम्बर हामीले तलको कमेन्ट बक्समा राखेका छौँ। साथसाथै पिएनपी मिडिया मार्फत सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो नम्बर 9851018063, 9851018063मा सम्पर्क गरेर पनि आफ्नो सहयोगी हातहरू अगाडि बढाउन सक्नुहुनेछ। दर्शकवृन्दहरू, आगामी दिनमा पनि हामी सामाजिक विषयवस्तुमा आधारित रहेर विभिन्न भिडियोहरू तपाईँहरू माझमा ल्याउने नै छौँ। त्यतिन्जेलसम्म भने पिएनपी मिडिया हेर्दै गर्नुहोला।